गाई पनि उदासमा छ, गाई त होइन होला यार, गोरु पनि उदासमा छ। के हो यहाँ त भर्खर सिद्धेछ जलाएर यार नि। हामी चाहिँ जानु पऱ्यो साथीहरू, किनभने धेरै घुम्यो पनि होइन। Hello guys, welcome back to my channel. I hope सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ ठ्याक्क 8 बजे अहिले होइन, अब बिहान उठ्छु, बिहान उठ्यो, उठेपछि आज किनभने नागपञ्चमी पनि हो, अनि ठ्याक्कै लगाएर आज चाहिँ पशुपति घुम्न जाने हाम्रो प्लान छ होइन। अब म चाहिँ झ्याप्पै नुहाउँछु अनि नुहाएर पशुपति घुम्न जान्छु। अहिलेको मौसम चाहिँ फेरि यस्तो छ है, आज पानी त पर्ला पर्ला जस्तो भइरहेछ होइन। अब के छ, पानी त पर्ला, त्यो पनि आज घुमेर आउँछु, किनभने आज बबाल रमाइलो हुन्छ क्या पशुपतिमा है, मान्छे धेरै हुन्छ। म पनि गएको छैन अहिलेसम्म, एकचोटि न कतिचोटि गएको छ होइन। त्यो पनि पशुपतिमा होइन, कुन चाहिँ एउटा अर्को पूजा आउँछ शिवरात्रिमा गएको छु होइन, नागपञ्चमीमा चाहिँ गएको छैन। आज गयो हेर्नु कस्तो हुन्छ है त। अनि यो मेरो घोडा, यसको लाइसेन्स बनेन होइन। हिजो म ट्रेनको के भन्छ त्यो लिखित पास गरेँ मैले, अनि ट्रायलको लागि गएको थिएँ होइन, हिजो ट्रायलको लागि गएको थिएँ, त्यसमा पनि फेल भयो। अब खै अब दुईवटा चान्स छ है, अब दुईवटा चान्समा के हुन्छ यार, पास भए त राम्रो हो, फेल भए त फेरि रिपिट गर्नुपर्छ क्या, त्यो भएर झ्याउ छ। अब म सन्डेको जान्छु कि सन्डेको होइन, अब कहिले हुन्छ खै, अनि के हुन्छ है त। ल त गाइस, हामी चाहिँ अब रेडी भयो, अब हिँड्नु लागेको पशुपतिनाथ दर्शन गरेर आउनु पऱ्यो है। हाम्रो जुवाई अनि म जाने हो, फेरि एकजना भाइ छ, भाइ चाहिँ अहिले नुहाउनु गएको छ होइन, अनि झ्याप्प आज घुमेर आउनु पऱ्यो। लुकसुक त सब ठिक छ होइन, अब मन्दिरमा जानलाई किन लुक हुनु र, यसो पूजासुजा गर्ने हो आउने हो। अनि हाम्रो खै त हजुर बोजू, आन्टी चुरोट खाँदै बस्दै हो कि दर्शन गर्न जाने होइन बिहान बिहान उठेर। ल त हामी चाहिँ लागेको, आज भिडियो बबाल बनाउनु पर्ने छ पशुपतिको, त्यही हो। हामी चाहिँ आइपुग्यो पशुपति गेट, यो होइन के अरे यो पशुपति गेट गाइस होइन। अब यहाँबाट खै अघि त छिर्दिँदैन भन्छ, अब भित्र घुसौँ कस्तो छ। यति जे होस् रमाइलो चाहिँ रमाइलो नै होला भित्र होइन। भित्र जानु पऱ्यो, जम्मा घुस्नु पऱ्यो, मान्छे त टन्नै रहेछ ऊ तलतिर है। अब हेरौँ भित्र गएर कस्तो हुन्छ। भित्र यहाँतिर माग्ने मान्छेहरू त बसेको छ, अब आफूसँग छैन के गर्नु, न त दिन्थ्यो होला। ल यो भित्र चाहिँ सबै कुरा किन्नु सक्नुहुन्छ होइन। यो चाहिँ एन्ट्रीभन्दा पहिला, एन्ट्री पछि यो चाहिँ आइन्छ, ए जे चाहिने पाइन्छ यहाँ चाहिँ होइन, नलाइदिनु दिदी। अब हामी चाहिँ यतिकै दर्शन चाहिँ गर्नु नै पर्नेछ, तर पनि अब यसो घुम्न त एकछिन भनेर। ओहो कस्तो दामी छ क्या। इन्डियनहरू धेरै हुने रहेछ होइन, लास्टै इन्डियनहरू धेरै आउने छ यहाँतिर। ए यो लाइन छ हामी होइन, यो कहाँ जाने, भित्र जाने कि मन्दिरमा होइन। अब हामी गइरहेको छौँ भित्र। ओहो मान्छे त लास्ट त यार, टन्नै छ नि त मान्छे। जस रमाइलो छ है, रमाइलो। त्यहाँबाट भित्र उँधो जाने हो क्या, आजकल जाँदैछ नि यहाँबाट, त्यहाँबाट हेर्नुहुन्छ क्या। यहाँबाट हामी चाहिँ भित्र जानु पऱ्यो क्या, यहाँबाट हेर्ने हो कि यहीँतिर हो कि गाँजा खाने यो भित्र पाइन्छ। हनुमानजी जाऊ यहाँबाट आउन एकछिन हेरौँ न। अहिले चाहिँ पानी पनि परिरहेको छ साथीहरू यहाँ होइन। यहाँबाट सबै हेर्नु सक्नुहुन्छ है। मान्छेहरू घमण्ड गर्छन् होइन आफूले आफूलाई, मरेपछि सबै यसमा जाने हो क्या। यो हेर्नु, यो पशुपतिको नजारा है। आउनु माथि आउनु, के हो खै त आउनु खै गाँजा खाने हिँड्ने क्या, यहाँ त पुरा पाइन्छ नि त गाँजा खानु। ऊ त मान्छे जलाइरहेको छ यार। यहाँ त भर्खर सिद्धेछ जलाएर यार नि, मान्छे जलाएको हो, खुट्टाहरू जलाइरहेको छ त। त्यो हेर त खुट्टाको यो देख्यो मासु, ए यो मान्छे जलाइसकेर सिद्धिसकेको हो, सिद्धिनु लाग्यो। मान्छेको जिन्दगी के छ हो मरेपछि। यहाँ यहाँ गुड्डु जिन्दगी भनेको यस्तो हो साथीहरू, मरेपछि सबै यहीँ आउने। ऊ परतिर जलाइरहेको छ मान्छे होइन। होइन हाम्रो त आन्दै छ नि त, तर जाने यसमा हो नि सबैजना यस्तोमा। अहिले पूजा गरिरहेको छ यहाँ बिचरा। मजाले हेरौँ है पशुपति, सबै यहीँ आउने पछि।
बिचरा यो गाई पनि उदासमा छ। गाई त होइन होला यार, गोरु पनि उदासमा छ। के भयो होला खै बिचरालाई, पशुपतिमा आएर बसिरहेछ यार। ल गाइस, हामी चाहिँ अब फर्किएको होइन, किनभने अब यहाँ पानी पनि पर्नु लागेछ। अनि भित्र पनि घुस्यो एकछिन होइन, एकछिन घुसेर आयो। अब एकछिन यहाँ नाटक भइरहेछ, एकछिन त्यहाँ हेरौँ होइन। यो यतातिर नाटक भइरहेछ, हाम्रो हनुमान बाबा हौ त है। अब त्यहाँ जाउँ कि फोटो खिच्नु भनेको कहाँ छ भन्थ्यो बुढाले यार। के हो यो श्री पशुपतिनाथ कोटी होम। अब हामी चाहिँ जान्छौँ ऊ माथि होइन, माथि गएर आउँछु एकछिन। त्यहाँ नाटक कहाँ भइरहेछ भन्छ, कहाँ रहेछ जुवा? ए यहाँ उहाँ रहेछ, उहाँ जाउँ एकछिन होइन। यो यतापट्टि नाटक भइरहेको रहेछ।
पनिरको सब्जी खुवाउँछु म तिमीहरूलाई। हुँदैन महाराज, बरु कुहिएकै फर्सी ठिक छ।
हो महाराज हो।
ठिक छ, तिमीहरू त्यसैमा ठिक हुन्छौ भने त्यसैमा चित्त बुझाउनेछु।
महाराज, आज त तिते करेली पनि थियो महाराज।
महाराज, विराजमान हुनुहोस्।
नाटक भइरहेछ नाटकभित्र होइन।
अवश्य।
अनि त्यही भएर यहाँ हेर्नु आएको भित्र ठाउँ नै पाइनँ के,
महाराज, एकै अब भन्नुहोस् महाराज, हामीले केही काम गर्नुपर्ने भए भन्नुहोस्।
कहाँबाट हेर्ने हो
केही काम अवश्य पनि। मेरो लागि केही मिष्टान्न भोजनको तयारी गराऊ अहिलेलाई। मिष्टान्न भोजन?
केही नदेख्ने छ यार। जाउँ कि है,
कुहिएको फर्सी नल्याऊ फेरि।
जाउँ जाउँ जाउँ, हामी त फर्किनु पऱ्यो, केही देख्ने यहाँबाट हेर्नु त।
महाराज,
जाउँ होइन त, केही त नदेख्ने भयो।
फलफुल खानुहोस् महाराज।
महाराजले
यो फलफुल खाइसक्नुहोस् महाराज,
जाउँ।
अवश्य पनि।
कहाँ जाने? कता? यो भित्र गइरहेको त हामी त अहिले गइरहेको, सबै घुमेर आएको।
महाराज,
ए यता यो भित्र जाउँ त जाउँ।
खाइबक्स्यो।
ए त्यही त है, जुत्ता उडाइदिएला फेरि।
यस्तो काँचो काँचो फल ल्याएर दिएका छौ, कसरी खानु मैले? महाराज, पाकेको त देवताहरूले खाने हो, हामी राक्षसहरूले त काट्नै पचाउनु पर्छ महाराज।
फ्रीमा जान मिल्छ कि? पैसा दिनुपर्छ कि? ए
त्यो पनि सही कुरा हो।
जाउँ त जाउँ, एकछिन हेरौँ के हुन्छ। अब भित्र गएर मान्छे धेरै छ यहाँ, केही सुनिनँ कुरा गरेको यार।
काँचै फल ग्रहण गर।
अब भित्र त जाने भनेको यस्तो यस्तो जुत्ता राख्यो भने त फेरि जुत्ता त उडाइदिएला साथीहरू। त्यही भएर टोकन पाइन्छ अरे, अब टोकन लिन जानु पऱ्यो होइन। अनि के हुन्छ हेरौँ। अब बाहिर राखौँ भने त फेरि जुत्ताहरू त केटाहरूको महँगो महँगो छ, यस्तो यस्तो जुत्ताहरू उडाइदियो भने त बर्बाद भयो। त्यही भएर झ्याउ छ। कहाँ कहाँ राख्नुपर्ने छ टोकन चाहिँ? कता कहाँ जुत्ता कहाँ राख्नुपर्छ अरे? अब हेरौँ के हुन्छ कस्तो हुन्छ। सोधौँ पहिला है, एउटा सुजको कति लिन्छ भने सोधौँ न, पैसा लिन्छ होला नि त।
दिइहाल्छ नि पैसा,
कति होला?
20-25 रुपियाँ लिन्छ।
यहाँ लेखेको छैन होइन, सोध्नुपर्छ पहिला। इन्ट्रेन्स भित्र घुस्ने होला त, सोधौँ न त, सोधौँ। यहाँ लेखेको रहेछ, के लेखेको रहेछ यहाँ? हाम्रो चाहिँ यहाँभित्र राक्षस र अनि त्यहाँनिर राम लक्ष्मणहरू जुधिरहेछ है, हाँसिरहेछ खतरा।
पक्रिने माइक त्यसलाई कसरी
जानु पर्ला कि अब त?
लगायत सम्पूर्ण परिवारजनले रु 5055 प्रदान गर्नुभएको छ।
ओहो कस्तो राम्रो यार यहाँ त यार।
उहाँलाई आग्रह गर्दछु। यति बेला श्रद्धेय
यहाँ पनि रहेछ फेरि होइन। ओ यहाँ रहेछ नि मेन चाहिँ है यो भित्र।
हाम्रो बिचमा भूतपूर्व नेपाल सरकारको सचिव सुरेन्द्र रिजालज्यूको गरिमामय उपस्थिति छ, यहाँलाई सम्मान आसन गर्न आग्रह गर्दछु।
हामी चाहिँ अहिले त भित्र आएको छु। ओहो दामी रहेछ भगवान्सँग।
यसै श्रद्धेय मेनुका काफ्ले लगायत सम्पूर्ण परिवारजन बुढानीलकण्ठबाट रु 5005 प्रदान गर्नुभएको छ।
जय महादेव। राम्रो रहेछ यहाँ यार।
यसै श्रद्धेय गोमा श्रेष्ठ लगायत सम्पूर्ण परिवारजनले महालक्ष्मीबाट रु 5055 प्रदान गर्नुभएको छ, सम्मानको आग्रह गर्दछु।
फोटो हान्नुपर्छ क्या? फोटो हानौँ है यहाँ।
यसकै श्रद्धेय राष्ट्रिय नारी बचत सेवाको गोपाल कुमारले रु 5055 सम्मानको आग्रह गर्दछु। यसकै श्रद्धेय सुकुमार सुनुवार लगायत सम्पूर्ण परिवारजन रु 5055 मङ्गलगिरीबाट यहाँलाई सम्मानको आग्रह गर्दछु।
त्यही हुँदैछ भाइ यहाँतिर त।
यसकै श्रद्धेय सरवाल गङ्गगिरी बिचमा अत्यन्त श्रद्धावान व्यक्तित्व श्री नीलकण्ठ खड्का, जनार्दन खड्का, रुबिस खड्का र सृजन खड्का संलग्न सम्मानमा आसन गर्न आग्रह गर्दछु। र यसै यो बिचमा श्रद्धेय सुवेदी, श्रद्धेय प्रसाद सुवेदी, राणा सुवेदी लगायत सम्पूर्ण परिवारजनले रु 2100 प्रदान गर्नुभएको छ।
कैलाश चाहिँ खतरा बनाएको रहेछ
हामी चाहिँ जानु पऱ्यो साथीहरू, किनभने धेरै घुम्यो पनि होइन।
सुरक्षा अधिकारी रु 5000 सम्मानको माग गर्दछु।
अब चाहिँ निक्लिनु पर्ला
त्यसै गरी श्रद्धेय गाई पालन समूह बुढानीलकण्ठ नगरपालिका 4 विशेष
बिस्तारै। काँक्रा खाएर जाउँ कि एउटा एउटा? हाँ ओ कता हो काँक्रा खाने त? हाँ ओ जुवाई अलि राम्रो एउटा ठाउँमा है, हाँ अलि राम्रो ठाउँमा। ओ कता हिँडेको? आउनु आउनु, अलिक कलिलो कलिलो दिनु न, अलिक
कलिलो छ हेर्नु त, मिठो छ काँक्रा। होइन, चिलाको 20 रुपियाँ।
दिनु दिनु। एउटामा दुइटा दिनु, तिनवटा दिनु, तिनवटा।
श्रद्धेय सङ्गीता सुवेदी लगायत
ए म पनि जानु खोर्सानी नलाएर खाने भनेको त, तँ खाने खोर्सानी नलाएको। म दिन्छु, म दिन्छु पैसा बुढो। ल काँक्रा खाइदिउँ अब।
सबैलाई जोरदार तालीले सम्मान
हेरेर
सबैजना सम्मान गर्नको लागि मञ्चमा आउनुहोला।
लास्ट पिरो यार, नहाल भने खुर्सानी यार।
सम्मान गरिरहेका छौँ। अब
म त तैँले खोर्सानी खान्छ होला भनेर किन भने क्या। अलिअलि मात्र धुनु ल। ल भयो भयो भयो, ल ल भयो भयो, जाउँ अब।
हातमा नपार्नु अनि बाहिर तार्नु, हातमा पऱ्यो भने पोल्छ कि। पानी पानी।
एउटा काँक्राको 20 रुपियाँ, एउटाको नै आधाको क्या। भनेपछि एउटा काँक्राको त 100 रुपियाँभन्दा माथि कमाउने छ यार। धेरै महँगो यार यहाँ चाहिँ यार।
परम पूज्य प्राचार्यवर्य
त्यो पनि खानु मन लागेपछि खाइहाल्नुपर्छ होइन, कति लोभ गर्नु है।
का माध्यमबाट साधनाको माध्यमबाट जीवनको मार्गको सङ्गठित प्रेरणा सिकाउने
अब हामी चाहिँ लागेको बिस्तारै बिस्तारै फर्किनु पऱ्यो अब रुमतिर।
गुरुदेवको आगमन प्राप्त भएको छ।
एकछिन घुम्यो मजाले होइन, त्यही हो, रमाइलो भयो।
गुरुदेवलाई स्वागत गेटमा।
गाइस हामी चाहिँ अब बाहिर निस्किसक्यो होइन। अहिले चाहिँ हामी यहाँ बस स्टपमा छु, गाडी कुरिरहेको छु, यी गाडी कुरिरहेको छु होइन। यो माथितिर गएर कुर्नु पर्ला। अब ठ्याप्पै टेम्पो समात्ने हो अनि त्यहाँदेखि जाने हो आफ्नो ठाउँमा अरू गाडीसम्म। त्यो हो, घुम्यो एकछिन होइन, रमाइलो भयो। तर यो शिवरात्रिको जस्तो चाहिँ मान्छे नहुने छ यहाँतिर। शिवरात्रिमा त खुट्टा टेक्ने ठाउँ हुँदैन नि त। त्यही पनि एकछिन घुम्यो, रमाइलो गऱ्यो होइन, यसो भगवान्को दर्शन सर्शन गऱ्यो। अब हामी चाहिँ लाग्छौँ, यतातिर बसौँ है, यता बसौँ न, यता कहाँ हिँडेर पुग्ने हो क्या घर भएको ठाउँमा। हाम्रो जुवाइँ त फेरि हिँडे हिँडे गर्दैछ यार। कता हो कता जाउँ, उता गएर बसौँ। ओ बुढो, ओ भाइ जाउँ उता गएर बसौँ। हाम्रो एकजना फेरि हिँडेपछि हिँडे हिँडे गर्छ क्या यार। ल गाइस हामी चाहिँ अब रुममा आइपुग्यो झ्याप्पै लगाएर होइन। अनि यताउता घुम्यो, मजाले घुमेर आयो। अब भिडियो बनाउँदैन आमाहरू हाँस्छ यार। अनि किन हाँस्नु पऱ्यो त, हाम्रो मर्जी नि त यार, कहाँ हुन्छ त्यस्तो मामखोइ। हामी चाहिँ आइपुग्यो होइन, पानी पनि परिरहेको थियो, एकछिन घुम्यो, जो रमाइलो भयो, मजाले घुमेर आयो।